छेउमै छ नि लाली फुल बेहुली किन
त्यहाँ निषेधित क्षेत्र भनेर लेखेको देखिनस्?
सोरी बरो सोरी, मायाले यसरी मारो खुत्रुकै फुटुकै।
मेरो भाइ गाईतुण्डे, तँ गीत नगाल, मलाई कुल भएर बस्न मन लागेको छ है।
हाँस, तपाईँलाई पीडा पनि छ नि बोरो।
चिउरीको चिल्लो पा।
ए होइ ए होइ, अनि के हो आज पनि बान लडिरहेछ त।
ए होइ ए होइ।
तँलाई बान घरमा कति काम छ यहाँ पसारिएर बसेको छस्?
मामा, उसको चाहिँ सुत्नै पर्ने अवस्था भएर हो के, पछाडि त पुरै फाँक छ। अनि म पनि अहिले टेन्सनमा छु कि मामा, तपाईँ घर गइहाल्नु है।
ए होइ ए होइ, होइन के टेन्सन हो भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त, म छु नि तिमीलाई सहयोग गर्ने। लु भन।
अरू के हुनु हो मामाश्री, त्यही रक्षासँगको तनाव त हो नि। केही गरे पनि मैले त्यसलाई आफ्नो बनाउन सकिनँ।
ए होइ ए होइ, होइन तिम्रो तनाव भनेको त्यो रक्षा पो हो, अनि तिम्रो मामा मर्या छ के त भन्दाखेरि आखिरमा हो नि त। म अहिले गएर माकुरी दिदीलाई लिएर गएर रक्षालाई माग्छु, तिम्रो बिहे रक्षासँग पक्का गराउँछु, तिमी ढुक्क हौ।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। एनआरएन भन्दैमा यस्ता सुकेनासलाई मेरी दिदी दिएको देख्दा मलाई फेरि ताजुब लाग्छ। होइन के पारा हो ए बाउ, तिम्रो एकदमसँगले बिहे गरिदिने लाग्यो हो कि क्या हो?
चुप लाग, पछि भाइ टिका लाउन अमेरिका जान पाउँदा थाहा पाउँछस्।
यस्ता सुकेनासलाई दिदी दिएर अमेरिका जानु परेको छैन मलाई टिको लाउनलाई। दिदी यता आइहाल, त यहाँ खेल्ने साथी।
अब इङ्गेजमेन्ट भइहाल्यो, बिहेको साइज चाहिँ अलिक चाँडै हेराउनु पर्छ, कहिलेतिर हेराउने होला?
अब ढिलो किन गर्ने, हामी भोलि नै जन्ती लिएर आउँछौँ।
त्यसै गरौँ त, सट्याक सुटुक्क सानो बिहे गरौँ।
ए होइ ए होइ, यस्ता केटा छ इङ्गेजमेन्ट नै गरिसक्यो। हेर्नुहोस् हजुर, तपाईँहरू फस्न लाग्नुभयो के त भन्दाखेरि आखिरमा हो नि त। यिनीहरूको त मेरो भान्जा, यिनको छोरोसँग बिहे नै भइसक्यो।
बिहे मात्रै भएको हो र बिहे भइकन डिभोर्स भइसक्यो। हामी त फेरि कुरो मिलाउन आएको यहाँ।
अब पनि बिहे गर्नुहुन्छ त?
यो कुरा हामीले सबै थाहा पाएर निर्णय गऱ्यौँ। उहाँले हामीलाई सबै कुरा भनिसक्नु भएको छ। इमान्दारिता भन्दा ठुलो कुरो अरू केही हुँदैन।
फेरि मेरो पनि दुईचोटि डिभोर्स भएकै हो, त्यही पनि यस्तो अनुहारले यति राम्रो केटी पाउँदा कसले छोड्छ? तँलाई चाहिँ के को चटारो? मामा निस्के, पुरै कुरो डाउन गराएर आएको के? तेरो दाईको बिहे निस्किसक्यो। मामा बिहे फाइनल भयो नि त?
ए हो ए हो, फाइनल भयो भान्जा।
अनि कति गतेको साइड?
अब बिहे चाहिँ भोलि पर्सितिर गर्ने भन्ने कुरो छ।
अनि मामा सपिङ गर्न भ्याइन्छ त?
तिम्रो बिहे भए पो सपिङ गर्न भ्याउनु र नभ्याउनु। ओ अर्को एउटा झरीझाट सुकेनासलाई छोडिदिइसकेछ। अब यति सुनाउन आएको कुरो त्यही हो।
तँ चाहिँ यहाँ बेगारी भएर धेरै नबस है, संसारमा केटी नै नपाएको जस्तो। खुर्कन घर हिँड त, एउटा केटी खोजेर बिहे गरिदिउँला बरु। आइज।
तँ पनि जा, सितेवाले खोज्दैछ।
जिग्री, अब के गर्ने?
जन्ती लिएर बेहुला आउने बाटो त त्यही एउटा होइन? भन्नु हो, बेहुलाले जन्ती लिएर आउने भनेको कि यताको बाटोबाट कि यताको बाटोबाट त हो नि होइन?
वा
कुन बाटोबाट जाँदो रहेछ हेरौँ न होइन?
टोली आयो के अब हामी पनि मिसेरै जाने हो?
अब यसलाई धोबी हान्ने हो।
रक्षासँग बिहे गर्न आउने होइन?
बेहुलोको बाजा बजो।
कता बाजा भयो? ओके, टोली त रक्षाकै घरतिर लाग्यो त यार। कसलाई कुट्यो? के गर्ने अब?
अब टोली नै यता लागिसकेपछि हाम्रो केही सिप चल्दैन। अब हामीले सम्झिनु पर्ने पाँडे हजुरलाई।
हो सोल्टे, बाहिर आऊ।
फेरि आयो, केही न केही काम नपरिरहेको होइन। भित्ती भन, तेरो लागि मैले के काम गर्नु पर्यो?
अन्त के सोल्टे, रक्षाको चाहिँ रक्षाको घरमा बिहे भइरहेछ कि तिमीले चाहिँ गएर एनी how त बिहेलाई उत्तानो बनाउनु पर्यो के?
उत्तानो होइन, के भन्छ यो, घोप्टो बनाइदिए हुँदैन बिहेलाई?
अब जे बनाऊ बिहे चाहिँ भाँडिदिनु पर्यो।
तँ चिन्ता नगर न, तैँले भनेपछि आज म त्यसको बिहे भाँड भैलो गरिदिन्छु।
भाँडे सोल्टी भनेको मेरो मान्छे हो के? अब हेर कसको भागा भाग हुन्छ त्यहाँ।
हुन्छ हुन्छ।
यो बेहुलाको बाउ चाहिँ को होला?
म हो हजुर।
तपाईँ
हजुर।
फस्नुभयो। कतिौँ बिहे हो यसको थाहा छ तपाईँलाई?
अह,
यो केटीको काम भनेकै एकदम धनी धनी केटाहरू खोज्ने, बिहे गर्ने। अहिलेसम्म 7वटा बिहे गरिसके यसले। यो घर यत्रो बनाएकै यसले बिहे गरेर हो।
ओए आप्रे, त त्यहाँबाट भाग्छस् कि फेरि बन्दुक पड्काउनु पर्ने हो मैले?
के चुप लाग त, बिचराहरूलाई फस्न दिनुहुन्छ। फेरि यो केटीलाई त कुनै के जाति त्यो निको नहुने रोग पनि लागेको छ भन्ने होइन। भिआइपी।
ए आप्रे, त एकछिन भित्र हिँड त, एउटा काम छ, हिँड्न भित्र, राम्रै काम छ, हिँड।